म दीक्षा बेसी नयाँ खबर डीबीसी च्यानलबाट सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामी यस्तो बिजोग अवस्था गाउँमा आइरहेका छौँ। बर्दिया जिल्ला बडया गाउँपालिका वार्ड नम्बर 4 गन्दर्भ बस्तीमा यस्तो एउटा परिवार रहेछ। त्यो परिवारमा धेरै बिजोग हजुरबुवा अर्थात् साना साना बालबालिकाको हजुरबुवा अङ्कल हुनुहुन्छ, उहाँ आफै अपाङ्ग हुनुहुन्छ भने साना साना नानी बाबुहरूको आमा पनि बित्नुभयो, जन्म दिने बुवा पनि बित्नुभयो। एकै वर्षमा अर्थात् 3 महिनाको अन्तरालमा नानी बाबुको आमासँगै बुवा पनि बित्नुभयो। साह्रै बिजोग जब बुवा आमा बितिसकेपछि अर्थात् अङ्कल आन्टीको छोरा र बुहारी बितिसकेपछि धेरै बिजोग भएको अवस्था रहेछ। बालबालिकालाई खाना लाउनदेखि परिवारलाई खाना लाउन साह्रै बिजोग छ, धेरै अप्ठ्यारो छ। मैले यो भिडियो पनि बालबालिकाको लागि परिवारको लागि हामीले सहयोग गर्नुपर्छ। तपाईँ हामीले जहाँबाट यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई शेयर गरिदिनुहोला, सकिन्छ सहयोग गरिदिनुहोला। बालबालिकाको लागि र यो परिवारको लागि हामीले सहयोग गर्न आवश्यक छ भन्दै मैले परिवारसँग कुराकानी गर्न चाहन्छु। साना साना बालबालिकासँगै दुधे बालक, एकजना बालक एकजना नाति भनौँ, 12 देखि 14 वर्षको नाति भर्खरै इन्डिया जानुभएको रहेछ। दुईजना नाति, एकजना नाति यहीँ हुनुहुन्छ दुधे बालक। साह्रै बिजोग भन्दै म आन्टीसँग कुराकानी गर्न चाहन्छु। आन्टी नमस्ते।
नमस्ते।
के छ आन्टी, सन्चै हुनुहुन्छ?
सन्चै सन्चै छ म, अब के सन्चै, अब बिसन्चै छ, गाह्रै छ।
के सन्चै के बिसन्चै? गाह्रै छ है।
अब यता हेऱ्यो गाह्रै छ, उता हेऱ्यो गाह्रै छ। अब यो गाह्रोलाई मन बुझाउन सकिने रहेनछ। अब के गर्ने, अब यसै गाह्रोलाई भित्रै गारेर बस्नुपर्ने रहेछ।
हजुर
अब के कता हेरौँ, हेर्ने ठाउँ छैन।
हजुर।
अनि हेर्ने ठाउँ नभएर अनि के गर्ने, अब मलाई यस्तो अप्ठ्यारो पर्यो, संसारले देख्नुपर्ने।
कसरी हेर्नु भएको छ त आन्टी? यति धेरै नाति, साना साना दुधे बालक छन्, साना नानीहरू छन्, कसरी हेर्नु भएको छ?
मलाई त कस्तो छ कस्तो, मलाई त बहुत दुःख छ बाबु। यिनी नाति नातिना हेर्दा मनै रुन्छ। कोलपुरमा बसेको थिएँ, कोलपुर जाने बेला मेरो छोरा बुहारी यहीँ होला भन्ने लाग्छ। जाने बेला घरमा केही छैन। तिनी भाँडाकुँडी सबै माइती बाजे बज्यैले सबै कता लुटेर राखिदिए, दिन्नन्। दाइले एक बोरी चामल खानन् भाइ बिना भनेर अनि छोडेर आएको थियो। अनि एक बोरी दिए, अर्को बोरी दिएनन्। के गर्ने, हामीले के खुवाएर राख्ने, ल्याऊ भन्ने बेलामा छैन भन्छन्। खाने अब यिनलाई त खाना खोज्छन्, साँझ भयो खाना खोज्छन्, दिउँसो भयो भोक लाग्यो खाना खोज्छन्। हामी के गरौँ, हाम्रो उपाय केही छैन। अब के गर्ने, तपाईँकै दया।
श्रीमान पनि, हजुरको श्रीमान पनि यस्तो अवस्थामा हुनुहुनेछ।
बुढो पनि यस्तो अपाङ्ग, सास दम लाग्छ, प्यारालिसिस बिमार त्यहीमा छ, अनि पाइल्स त्यहीमा छ, कति किसिमको रोग छ। के गर्ने, हिँड्न घुम्न नसक्ने भएको। अनि हामीलाई त अप्ठ्यारो छ बाबु, अब के गरौँ।
बुहारी बित्नुभयो अनि छोरा बित्नु भएको है।
16 गते, तिहारको 16 गते छोरा बित्यो, साउनमा बुहारी बित्यो, कति गते हो थाहा छैन।
साउनको महिना बुहारी बित्नुभयो, त्यसपछि कार्तिकमा छोरा बित्नुभयो है।
हजुर हजुर।
सानो बालक छ, बाबुले दुध खोज्छन्?
दुध खोज्छ, के गर्ने, के पाए अब खाने, नपाए के खाने, भात खुवाउँछ म, अब के गर्ने, रात दिन दिशा गरेको गरे, पचाउन सक्दैन अनाज। अब के गर्नु, दुध ल्याइ खुवाऊँ पैसा हुन्न, के गर्ने, अब हाम्रो उपाय छैन। अब यहीँसम्म हो मैले भन्ने, अब के गरौँ, म भन्नै पनि सक्दैन, बोल्न पनि सक्दैन म त।
खाना लाउन पनि साह्रै गाह्रो छ है। अङ्कलले कमाउन सक्नुहुन्न, तपाईँलाई बालबालिकालाई हेर्न मात्र ठिकै हुन्छ, अनि कसरी खानुहुन्छ कृष्ण?
हजुर हजुर, कसले दिन्छ र खाने। अब हिजो अस्ति फ्याक्ट्रीमाथि चामल सबैले 1 किलो चामल उठाइदिएर त्यही खुवाएकी छु।
हजुर हजुर
आज 3 दिन 4 दिन भयो।
हजुर
अब त्यो सिद्धियो भने मैले कता हेरौँ, मेरो उपाय छैन।
हजुर।
यहीँसम्म हो मेरो कुरा। अब।
धेरै अप्ठ्यारो भन्नुभएको छ। प्लिज तपाईँहरूले यो लाइभ अर्थात् भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई धेरै माया गरिदिनु होला, शेयर गरिदिनु होला, आर्थिक सहयोग गरिदिनु होला बालबालिका लागि। मैले आन्टीसँग पनि अङ्कलसँग कुराकानी गर्न चाहन्छु थोरै। अङ्कल नमस्ते।
नमस्ते बाबु, नमस्ते। अब अवस्था त अब मेरो हिँड्ने घुम्ने नसक्ने अवस्था छ।
कस्तो अवस्था छ अङ्कल हजुरको अहिले?
यदि अब यिनी बच्चाहरूलाई म क्या गरी हुर्काउँ, क्या गरी पालौँ, यदि म एक अब अरू अवस्था भने एउटै कुरो हो। यदि अब बाहिरबाट थपेर भन्ने कुरा छैन। तपाईँहरूको सामने देखाएको छु बच्चाहरूलाई, तपाईँको सामने दुईवटा बैसाखी छन्। यदि हिँड्न नसक्ने, घुम्न नसक्ने, सास बढ्ने, यदि मेरो अवस्था यस्तो छ, नाना अवस्था यस्तो छ, क्या गरी हुर्काउँ, क्या गरी पालौँ भन्ने मलाई धेरै नै गहिरो कुरा छ बाबु। यदि
नानी बाबुहरू पढ्दैन है?
क्या गरी पर्नु, अब पेटभरि घाँस भए पो पर्न पनि जाने हो। यदि आफै अब भनौँ नानी बाबुहरूलाई पेटभरि घाँस भए पो हिँड्ने घुम्ने भए पो अब पर्ने हो। अब फेरि फेरि टाढा टाढा छ स्कुल, यदि अब यिनलाई अब भर्खर बाबुआमा बिताएका टाइममा ती पीडा छ, अब कहाँ लैजाउँ, कहाँ पढाउँ, कहाँ गरौँ। यदि अब के गरौँ बाबु, अब मैले अब पढाउनु त लाग्थ्यो, यदि राम्ररी यिनलाई पालपोस गर्ने लाग्थ्यो, उपाय छैन मेरो। उपाय भएपछि पो मैले हाँस्दै खेल्दै बाहिरभित्र हिँड्ने हो, हाँस्दै खेल्दै पढाउने हो, लेखाउने हो। यदि नाङ्गाहरू मरेका छन्, भोकले मरेका छन्, यदि के गरौँ, अब मेरो उपाय छैन। मैले बोल्ने यहीसम्म हो। तपाईँहरूको दया कारण लाग्छ भने चाहिँ हेर्दै गर्ने तपाईँहरूले गर्नुहोस् अरे। मानुषलाई मानुषे चाहिन्छ, अनि पशुलाई पशु चाहिन्छ, अनि मानुषको साथ मानुषे जान्छ, पशुको साथ पशु जान्छ। अनि अब के गर्नु भन्ने कुरा मुखले हो, अनि वचनले हो। अनि तपाईँहरूको दया धर्म तपाईँहरूको हेर्ने गर्ने नगर्ने तपाईँहरूको दया, मेरो भन्ने कुरा यहीँसम्म हो। अनि
अङ्कल, अनि जस्तै यहाँको उस स्थानीय नगरपालिकाले कति सहयोग गरेको छ हजुरलाई?
यहाँको सहयोग त यही हो, अस्ति गएर 1000 रुपियाँ दिनुभयो हाम्रो वडा अध्यक्षले, र त्यो चामल सामल बेसाएर खुवाएँ।
हजुर,
अनि अब अरू पैसा मागौँ भने चाहिँ अब तपाईँलाई म दिने भएन, अर्काले आउँछ, अर्को आउला, अर्को आउला अनि भन्ने कुरा गर्नुभयो। अब केही कपडा लागि त्यही 3-3 हजार रुपियाँ दिनुभयो र कपडा सपडा ल्याइन उ गर्नु भन्नुभयो। र अब यिनी जाइनो कहिले पेट दुख्यो भन्छन्, यिनी कहिले यिनलाई ठन्डी हुन्छ, यिनी कहिले ज्वरो आउँछ, त्यो दबाई गरौँ कि यिनलाई कपडा किन्ने हो कि, यिनी आफूलाई दबाई गरौँ कि यिनलाई आफूले के गरौँ कसो गरौँ। यो अहिलेको 2-4 हजार रुपियाँ के हुन्छ र, यिनी यो जमानाको 2-4 हजार रुपियाँ केही हुन्छ र बाबु?
केही पनि हुँदैन नि त।
यिनी त्यही त अब हाम्रो लागि मेरो लागि त अब 2-4 हजार त मेरो लागि त 10 रुपियाँ नै धेरै छ।
हजुर,
यिनी मेरो लागि त 10 रुपियाँ पनि धेरै ठुलो कुरा हो मेरो लागि। म कमाउन नसक्ने मान्छेलाई त 10 रुपियाँ धेरै तोड्ने। अब तपाईँहरूको दया धर्मले अब तपाईँहरूले अब अगाडिबाट कोही पहल गर्नुहुन्छ भने चाहिँ हेरिदिनु होला। अब तपाईँहरूको हातमा ती छ यो कुराकानी राखेको छु, मेरो त उपाय केही छैन बाबु। हिन्दी
कसरी घर खर्च चलाउनु भएको छ अङ्कल? तपाईँ नै यस्तो आफै नै अपाङ्ग हुनुहुन्छ, विभिन्न रोगले च्यापिरहेको छ, बालबालिकाले खान खोज्लान्, लाउन खोज्लान्, तपाईँ के कसरी घर
त के मेरो मनमा थाहा होला। अब बाहिरबाट सबैले भन्दा कि भित्र खाएकै छ, बसेको छ, हिँडेको छ, घुमेको छ भन्ने सोचाइ होला। अब मेरो मनमा चाहिँ के छ भने चाहिँ अब क्या गरी जीवा गरौँ, अनि क्या गरी यिनलाई उपाय गरौँ, क्या गरी यिनलाई हुर्काउँ, क्या गरी यिनलाई खुवाउँ, यिनलाई क्या गरौँ, म आफूले पेटमा दाना हालौँ भन्ने मलाई उस्तो चिन्ता छ।
घरमा क्या छ, मनमा क्या छ।
अनि अब मेरो त उपाय त छैन, तर बाहिर मान्छेले भन्छ खाएकै छ, पिएकै छ, हिँडेका छन्, घुमेका छन् भन्ने छ। अब मैले खाना पाएको छुइनँ भनेर बाटोमा कराउनु त भएन, रुनु भएन।
पनि भएन, पुरा आफ्नो ठाउँमा छ है।
हजुर, पिर त आफ्नै ठाउँमा हुने छ। अनि त्यही भएरले अब के गर्ने, बस्या छुपुक्क बस्या तातो पानी तताउँदै खाने गर्छु। अनि अब चिसो फाल्ला भनेर अनि दबाई पानी खाने शक्ति छैन।
अनि खानेकुरा साँझ बिहान छाक चाड्नलाई कसैको सहयोगको माध्यमबाट खाइरहनु भएको छ कि या छिमेकीको सहयोगबाट खाइरहनु भएको छ?
अनि के यो छिमेकीले केहीले कसैले दिनुभएको छैन। एउटा त्यही हाम्रो गाउँको वडाको अध्यक्षले दिनुभयो र 2-4 दिन फालियो खाइयो। अनि हिजो छाडी अस्ति 4 दिन भयो 2-4 किलो चामल यहाँ माथि फ्याक्ट्रीमा ल्याएर उठाइदिएछन्, यिनी केटाले खाएछन्। होइन, अरू केही उपाय छैन बाबु। छिमेकीले अब क्या गरी छिमेकीले हेर्नु।
छिमेकी नै आफै होइन, आफै नै त्यस्तो अवस्था बिजोग टोल नै यस्तो यस्तो छ है, छिमेकी टोल।
हजुर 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 हजुर
अनि अरू मजदुरी गर्दै खाने, अरूको मजदुरी गर्न गयो भने खाना पाउने, अरूको मजदुरी गर्न नगयो भने खाना नपाउने अवस्था टोल छ है।
पाउने, हजुर हजुर
आफै नै बिजोग भएपछि एक दिन छिमेकीले हेर्छ, दुई दिन छिमेकीले हेर्छ, त्यसपछि सक्दैन।
सक्दैन सक्दैन।
म अन्त्यमा के जोड्न चाहेँ, बच्चा बच्चीको लागि तपाईँले के सोध्नु भएको छ? जस्तै त अब तपाईँ त बुढेसकाललाई छायो भनेर भन्नुभएको छ होइन, अनि त्यस्तो पीडा दर्शाउनु भएको छ आन्टीले पनि। कोही आयो भने बच्चा बच्चीलाई त्यस्तो दिने खालको वातावरण सोच्नु भएको छ कि आफ्नो नै म बच्चा बच्चीलाई यसरी पाल्छु भनेर सोच्नु भएको छ?
त सम्पूर्ण तिनैजना चारैजना बच्चाहरूलाई पाल्छु भनेर भने त एउटा कुरो थियो, अनि दिन सक्ने थिएँ। अब सानो बच्चालाई छोडिदिन्छु, ठुलो बच्चालाई लगेर हामी पाल्छौँ भन्ने बेला अब सानो बच्चालाई कहाँ लैजाउँ, मैले कसरी हुर्काउँ? अब त्यो बच्चा हेर्ने दिदी पनि गइजाने, फेरि त्यो सानो बच्चालाई त म त जति हुन्छ मरे पनि बाँचे पनि अब आफ्नो सास हुन्छ, यिनी बच्चाहरूसित म बस्ने भएँ नि, बच्चाहरूसित बस्ने भएँ, बच्चाहरूलाई हुर्काउने भएँ नि। अब म त्यहाँभन्दा भन्न सक्दिनँ बाबु, अब मैले जाऊ गइजाऊ भनेर यिनी सानो बच्चालाई छोडिदेऊ तिमी गइजाऊ भन्न सक्दिनँ मैले।
तपाईँको कति छोरा?
अब म मेरो छोरा अब दुईवटा मात्रै छ, एउटा जेलमा छ, एउटा अस्ति भेट भयो होला त्यही हो।
ए, उहाँले कमाउनुहुन्न?
नै उहाँको जुन कामै छैन, उहाँ पागल जस्ता हुनुहुन्छ, फेरि एक स्वर बोल्नुहुन्छ एक स्वर हुन्छ।
कामै छैन।
अब तपाईँलाई बोलाउनु भयो, उहाँ उठेर गइजानु भयो, फेरि त्यस्तो छैन। यसपालि त क्याप्चुल अलि खतम छ।
जेठो छोरा जेलमा कसरी जानुभएको?
कान्छु छोरा यस्तै त।
कान्छो छोरा कसरी जानुभएको?
अनि अब अलबर लागेर गएको हो, अब यही यसैको अलबर लागेर भाउजू चाहिँले अब रक्सी खाने, यस्तो किन खान्छस् भाउजू, अनि तिमीलाई शर्म आउँदैन भनेर दुईजना देउराको झगडा भएको, दुई थप्पड हानिदिएछ। हान्दाखेरि तँलाई एक दिन फसाउँला भनेको थिएँ, फसाइ पनि अब मरिगयो, उसलाई जेलमा हालिदिएँ नि।
कस्तो गाह्रो है।
बाउलाई पनि भनेको थियो
आज बाउलाई पनि भनेको थिएँ अरे त, अनि अब त्यही भाउजूले गर्दासम्मलाई गयो हो जेलमा।
म त तँलाई यस्तो भनिदिन्छु, तँलाई झोलीमा ओरिदिन्छु भने।
म नानी बाबुसँग कुराकानी गर्न चाहन्छु। नानी बाबु, तिम्रो नाम के हो नानु?
अनु गन्धर्व।
के?
अनु गन्धर्व।
बेसरी भन्न।
अनु गन्धर्वको है। अनि स्कुल पढ्छौ हो? स्कुल पढ्छौ हो?
नै। नै।
पढ्दैनौ? बाजे बज्यूले कति माया गर्नुहुन्छ?
धेरै।
धेरै माया गर्नुहुन्छ। बाबा मम्मीको माया लाग्छ? लाग्छ। यता हेर न क्यामेरामा है। हो। अनि खानेकुरा भोक लागेको बेला खानेकुरा दिनुहुन्छ दिनुहुन्न?
दिनुहुन्छ।
दिनुहुन्छ। कति खाना खान पाउँछौ? धेरै खाना खान पाउँछौ कि थोरै खाना खान पाउँछौ?
धेरै।
धेरै खाना खान पाउँछौ है। अनि बाबा मम्मी धेरै याद आउँछ?
अलिक बेसी बोल के।
धेरै याद आउँछ है। अनि बाबु भाइ है, भाइलाई हेर्छौ? भाइलाई हेर्छौ?
हजुर
ए, मैले सोध नि। नानी तिम्रो नाम के?
आरती गन्धर्व।
आरती गन्धर्व। कति वर्षको भयो?
11।
11 वर्षको भयो है। 11 वर्षको बाबु तिमी स्कुल जान्छौ?
नै।
स्कुल जाँदैनौ? किन जाँदैनौ?
नाम लेखेको छैन अनि।
नाम लेखा छैन, पैसा पनि छैन है, खानेकुरा पनि छैन।
नै।
ए, अनि बाबा मम्मीको कति माया लाग्छ?
धेरै।
धेरै माया लाग्छ, याद पनि आउँछ है, धेरै माया लाग्छ। अनि बाजे बज्यूले कति माया गर्नुहुन्छ?
धेरै।
धेरै माया गर्नुहुन्छ। भोक लागेको बेला खानेकुरा खान पाउँछौ कि पाउँदैनौ?
नै। कहाँ पाउने?
कहाँ पाउने है। अनि बाबा मम्मी त हुनुहुन्न, बाजे बज्यूले गर्नुभएको छ। बाजे बज्यूले बाबुलाई हेर्ने, तिमीहरूलाई हेर्ने है। अनि बाजे नै आफै अस्वस्थ हुनुहुन्छ। अनि कसैले माया गरेर लग्यो भने तिमी जान्छौ? जान्छौ है। पढ्ने धेरै रहर छ है, स्कुल जाने मन छ? ए
डाको के भयो होला?
हामीलाई सहयोग गरिदिनु, हामीलाई नै स्कुलमा पढाइदिनु। रहर लाग्छ,
ए,
खाने केही छैन।
खाने केही छैन है। चाहे यहीँ स्थानीय गन्धर्व टोलको एउटा यहीँ अर्थात् यो समाजसेवी हुनुहुन्छ, यहाँ वरिपरिका विभिन्न उहाँले नै मलाई सम्पर्क गर्नु पनि भएको थियो। बहिनी यस्तो साह्रै बिजोग छ, मैले कति नै सहयोग गर्न सक्छु र बहिनी, धेरै अप्ठ्यारो छ, टोल नै आफै नै टोल, यो टोलको मान्छेहरू काम गर्ने मजदुरी गर्ने त्यसरी पेट पालिरहेको छ भने कति दिन टोलसँग मागौँ, कति दिन अरूसँग मागौँ, मैले पनि कति दिन दिन सक्छु र बच्चा बच्चीको भविष्यको लागि बच्चा बच्चीको खाना लाउन पेटमा छँदै छैन भने स्कुलमा कसरी पठाउन सकिन्छ भनेर अङ्कलले पनि भन्नुभयो, जब बच्चा बच्चीको पेटमा खाने चारो टन्न भर्न सकिन्छ, बच्चा बच्चीले भोक लागेको बेला बाजे मलाई भोक लाग्यो मलाई खाना दिनु भनिसकेपछि बल्ल जब त्यो खाना बच्चालाई दिइन्छ भने बल्ल बच्चाले एउटा भोकको महसुससँगै खानेकुरा पाउँछ भने अनि बल्ल बच्चालाई स्कुल पठाउन सकिन्छ भनेर भन्नुभएको छ। शिक्षा पनि त्यत्तिकै आवश्यक छ, खानेकुरा पनि त्यत्तिकै आवश्यक छ। मैले भन्न चाहन्छु घाँस बाँस कपासको धेरै आवश्यक छ भन्दै सहयोगी मनहरूले सहयोग गर्न धेरै अनुरोध गरे। म एकजना दिदीसँग कुराकानी गर्न चाहन्छु। दिदी नमस्ते।
नमस्ते, कमला खतिवडा, बडैयाताल गाउँपालिका, वडा नम्बर 4, गन्दर्भ बस्तीमै मेरो पनि घर पर्छ।
हजुरको नाम? खतिवडा है। हजुर, यो पारिवारिक यो घरमा छ नि त्यस्तो सबै तपाईँलाई थाहा होला नि त है, त्यसको विषयमा भनिदिनुहोस् न है।
पारिवारिक त अब उहाँहरूको एकदम विपन्न परिवार पनि हो उहाँहरू, गन्दर्भ भनिसकेपछि। अनि सुकुम्बासीले आफ्नो यो ठाउँमा चाहिँ परिवार सङ्ख्या हेरेर दुई कट्ठा 3 कट्ठाको दरले चाहिँ घरबास दिएको थियो।
हजुर,
त्यसैमा चाहिँ उहाँहरू तरकारी अनि आफ्नो इन्डिया 6 महिना इन्डिया 6 महिना नेपाल गरेर उहाँहरूले आफ्नो जीविकोपार्जन आफ्नो मजदुरीमा कटाउनु भयो। अहिले चाहिँ उहाँको 81 पहिला चाहिँ बुहारी बित्यो, बुहारी बितिसकेपछि 3 महिना पछाडि छोरा बित्यो, छोरा बितिसकेपछि ती 4 बालबालिका थिए उहाँका नाति नतिना। बालबालिकाको भविष्य चाहिँ अहिले न पढ्न पाउनु न खान पाउनु एकदम लावारिस अवस्था भयो। उहाँको न पढ्नैमा पनि शिक्षा दीक्षाको लागि उहाँको खर्च कहीँबाट निस्किने अवस्था भएन। कमाउने जुन बाउ आमा चाहिँ भगवान्ले नै लिएर गयो। अब समाजले अब गाउँपालिका वडा कार्यालयले कति नै सहयोग गर्छ, उसले धेरै गरे पनि 1-2 हजार 2-3 हजार आफ्नो क्षमता अनुसार उहाँहरूले सहयोग गर्नुभयो। त्यो सहयोगले त उहाँलाई 1-2 महिना पनि पुग्ने सम्भव खर्च पुगेन।
पुग्दैन।
अनि कुनै राम्रो सङ्घ संस्था अथवा कुनै अब नेपालमै नभएर विदेशतिर पनि हामीले सुनेका छौँ, नेपालमै पनि राम्रो यस्तो बाउआमा नभएका बालबच्चालाई पढाउने स्थानीय ठाउँहरू त्यस्तो छ भनेपछि हामी सबैजना लागेर त्यो ठाउँमा पुर्याएर यिनी बालबच्चालाई चाहिँ कसरी यिनको भविष्य उज्यालो गर्ने, यिनलाई शिक्षामा यिनको भविष्यमा कसरी टेवा पुर्याउने भन्ने कुरा गर्दैछु।
के भन्नुहुन्छ त अनि अङ्कल आन्टीले के भन्नुभएको हुन्छ? बच्चा बच्चीलाई आफूले पाल्छु भनेर भन्नुहुन्छ कि अनि कसैले राम्रो ठाउँमा एउटा व्यवस्थापन गरिदिएको भए त्यस्तो दिन सक्छु भनेर भन्नुहुन्छ?
अहिले त छोरा र बुहारी बितेपछि मेरो छोरा र बुहारीको माया चाहिँ नाति नतिना नै हो भनेर भन्नुहुन्छ। तर अङ्कलको अवस्था अपाङ्ग अवस्था, उहाँ लगभग 60-62 वर्षको उमेरको हुनुहुन्छ, बैशाखी टेक्नुहुन्छ, एक अङ्ग उहाँको अपाङ्ग छ। अनि आन्टी पनि त्यस्तै 50-55 वर्षको हुनुहुन्छ। उहाँहरूले कमाएर खुवाउने, मजदुरी गरेर खुवाउने अवस्था चाहिँ छैन। अब छोरा बुहारी बितिसकेपछि नाति नतिनाको माया त कसलाई लाग्दैन र त्यही पनि उहाँले कुनै राम्रो सङ्घ संस्था पाएँ भने मैले मेरो नाति नतिनाको भविष्य उज्यालो गराउनको लागि चाहिँ म सबै नाति नतिनालाई कसैलाई कहीँ कसैलाई कहीँ एउटा दुइटा गरेर बाँडफाँड गरेर म दिन सक्दिनँ। एकमुष्ट कुनै संस्था छ भनेपछि त्यो एकमुष्ट ठाउँमा चाहिँ म सबै नाति नतिनालाई चाहिँ जिम्मा लगाउन सक्छु भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ अङ्कलले।
त्यो त साह्रै गाह्रो देखेँ दिदी मैले। साना बालबालिका छन्, दाइ अङ्कल त्यस्तो अवस्थामा हुनुहुन्छ भने यहाँ त खाना लाउन पनि धेरै गाह्रो भएको होला नि त है।
खाना लाउनलाई त अब त्यही त मैले पनि त्यही कुरा भनिरहेको छु कि अब उहाँहरूको त सरकारले नै दिएको 2-3 कट्ठा जग्गामा जीविकोपार्जन पनि उहाँहरूको हुन सकेन। 3 महिना खान सक्ने पनि उब्जनी निस्किएन त्यो जग्गाबाट भनेपछि उहाँलाई त अहिले गाह्रो छ, एकदमै गाह्रो छ।
त्यही पनि त दुई कट्ठा जग्गामा त के नै हुन्छ, अङ्कल त्यस्तो अवस्था हुनुहुन्छ, आन्टीलाई बालबच्चा हेर्न यस्तो हुनुहुन्छ, के नै उब्जिने होला है।
केही पनि छैन उहाँहरूको, केही पनि छैन सहारा भनेको। अब उहाँहरूलाई कसरी हुन्छ, सबै हामी गाउँ समाज, वडा कार्यालय, गाउँपालिकादेखि लिएर हाम्रो समाज समुदाय अनि सङ्घ संस्था लागेर तिनी बालबच्चाको भविष्यका लागि हामी जहाँबाट जसले सकिन्छ त्यसैले सहयोग गरौँ भन्ने सोच विचार राखेकी छु।
धन्यवाद। दिदीको नाम के अरे?
कमला खतिवडा।
कमला खतिवडा।
यहीँ गन्दर्भ बस्तीको दिदी पनि हुनुहुन्छ, धेरै बुद्धिजीवी पनि हुनुहुन्छ। बालबालिकाको लागि र घर परिवारको लागि हामीले धेरै आवश्यक छ। अङ्कलले भनेअनुसार, आन्टीले भनेअनुसार एउटा राम्रो संस्था आयो भने चारैजना बालबालिकालाई जिम्मा लगाउँथे, हामी आनन्दसँग मर्थे भनेर भन्नुभएको छ। जब छोरा बुहारी नै मृत्यु भइसकेपछि धेरै अप्ठ्यारो नाजुक अवस्था, दुधे बालक, त्यो सानो बालकलाई बिचरा कति भोक लाग्छ होला, कति खानेकुरा मनले माग्छ होला, आफ्नो आमालाई खोज्छ होला, कति अप्ठ्यारो छ होला सानो बालबालिकालाई। बहिनीलाई हेर्छौ नानी तिमीले? बहिनीलाई हेर्छौ?
अँ अँ।
ए, बहिनीलाई रुवाउँछौ रुवाउँदैनौ?
नै।
रुवाउँदैनौ है?
नै।
ए, रुवाउँदैनौ है। अन्त्यमा के भन्न चाहनुहुन्छ आन्टी?
हजुर, अब के भन्ने, अब यिनलाई अब राम्रो संस्था भेटाएपछि, अब चार भाइ बहिनीलाई पाल्ने संस्था भेटाएपछि अब हाम्रो त उपाय छैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ? हजुर,
अब हाम्रो उपाय छैन। यिनी बच्चालाई अब त्यहाँ अब संस्थामा लगेपछि राम्रोसित खानन्, बस्नन्, पढ्नन्, लेख्नन्। हाम्रो घरमा त उपाय छैन। अब के गर्ने, संस्थाले हेर्नु पर्यो अब राम्रोसित। अब के गर्ने, अरू के उपाय गरौँ र हामी।
धन्यवाद। पक्कै पनि सहयोगी मनहरूले हात फैलाइदिनु होला। यदि बर्दियाको साथीहरूले पनि धेरै सहयोग गर्नुपर्ने आवश्यक छ, हामी सम्पूर्णले सहयोग गर्न आवश्यक छ। यो अभियानमा लागौँ, बालबालिकाको लागि भविष्य उज्जवल भविष्यसँगै साना बालबालिका 11-12 वर्षको बाबु पनि अहिलेसम्म नपढेको अवस्थामा एउटा शिक्षा, भोलिका शिक्षा अर्थात् भोलिका आजका बालबालिका भोलिका कर्णधार हुन् भन्ने एउटा विषयको मूल नाराका साथ हामीले बच्चा बच्चीलाई खानेकुरादेखि शिक्षाकोदेखि आवश्यक छ। सम्पूर्णलाई सहयोग गर्नु। हजुरहरूले पीडितहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो खाता नम्बर अर्थात् एनआइसी बैङ्कमा जम्मा गर्न सक्नुहुनेछ। नभए विभिन्न रेमिटान्सको मार्फतबाट पनि तपाईहरूले मलाई पैसा पठाएर जम्मा गर्न सक्नुहुन्छ। तपाईहरूले गरेको सहयोग रकम म जस्ताको तस्तै पीडित सामुन्ने गएर प्रत्यक्ष लाइभ गरेर मैले तपाईँले दिएको सहयोग जस्ताको तस्तै हस्तान्तरण गर्नेछु, दिनेछु, पीडितका सामुन्ने पुर्याउनेछु। यो मेरो बाचा हो। एनआइसी नम्बर तपाईँहरूलाई देखाइरहेको छु। यही मेरो नाम हो, वास्तविक नाम। यही नाममा यही खातामा जम्मा गर्न सक्नुहुनेछ। धन्यवाद।